कार्यक्रमको अध्यक्षता गर्ने अध्यक्ष कमरेड, नेपाली कम्युनिस्ट आन्दोलनका शीर्ष नेता कमरेड मोहन विक्रम सिंह, कमरेड चित्रबहादुर केसी, प्रदीप गेवालीजी, नेकपा एमालेको नेता पुष्पाजी, मित्र सुदर्शनजी, अन्य साथीहरू, यो विषय गणतन्त्र र राष्ट्रियता अलिक व्यापकै विषय हो र दुईटै फेरि अन्योन्याश्रित सम्बन्ध राख्दछन् र सन्दर्भ संविधान संशोधन भनियो। अब कस्तो सन्दर्भमा भन्दाखेरि आज यो संविधान संशोधनको पेन्डोरा बक्स अहिले खोल्ने हो कि होइन? यो पेन्डोरा बक्स खोल्ने कुन अवस्थामा भन्दाखेरि जुन अवस्थामा हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यही सङ्घीयता बारेमा त विवाद छ आफ्नो ठाउँमा होला, यो नै धरापमा परेको स्थिति छ। राष्ट्रिय सार्वभौमिकता धरापमा परेकै स्थिति छ। त्यो राष्ट्रिय सार्वभौमिकता नै धरापमा परेको र हामीले प्राप्त गरेका कतिपय महत्त्वपूर्ण चिजहरू पनि अप्ठ्यारोमा, जस्तो आजभोलि आजको क्राइसिस के हो त भन्दा यति बेला अहिले भदौको 23 गते र 24 गतेको घटना पछाडि मुलुक जुन परिस्थितिमा गएको छ त्यो एउटा तहसम्म हामीले प्राप्त गरेको अधिकारहरू कुण्ठित भएको प्रतिक्रान्ति हो। मैले क्रान्तिलाई त्यति व्यापक भन्दा के अरे अलि सहज ढङ्गले मात्रै गर्न खोजेको। यति बेला राष्ट्रिय सार्वभौमिकताको क्राइसिस छ, नेपाली वामपन्थी आन्दोलनको क्राइसिस छ, किनभने कम्युनिस्ट पार्टीहरू यति बेला मार्जिनलाइज भएको स्थिति, पार्टीका युद्ध र आन्दोलनका उपलब्धिहरूको पनि सङ्कट हो। हामीले जे प्राप्त गरेका छौँ त्यो उपलब्धिहरू बच्ने नबच्ने एउटा त्यो स्थिति छ भने अर्को पार्टी, नेता, कार्यकर्ता, जनता, मैले आम रूपमा भनेको छु, विश्वासको सङ्कट छ। पार्टी एउटै छ, चुनावमा अर्कै चिन्हमा भोट हालेको छ, यो त पार्टी र नेताको सम्बन्धको सङ्कट हो। नेपाली जनताको आर्थिक, सामाजिक, सांस्कृतिक जीवनमा सङ्कट छ। यी पाँचवटा सङ्कटको स्थिति छ। यो पाँचवटा सङ्कटको स्थितिमा अहिले जुन शक्ति, जुन माध्यमबाट आजको राज्य सत्ताको बागडोर सम्हालेको छ, त्यो शक्तिको नेतृत्वमा संविधान संशोधनको पेन्डोरा बक्स खोल्ने कि नखोल्ने, यो गम्भीर प्रश्न छ। हामी संशोधन गर्ने भनेको त अग्रगमनलाई होला नि त। उसको जब सोच मध्ये हामी राजनैतिक दलहरू पनि हौँ। अहिलेको परिस्थिति पैदा हुनुमा राजनैतिक दलको कमजोरीहरू नभएको भए कमजोरीमा टेक्ने ठाउँ हुँदैन थियो। आज हामीले 23 गतेको घटना एकैछिन लियौँ। 23 गते अथवा 22 गतेको दिन बेलुका सामाजिक सञ्जाल खुल्ला गरियो भनेर सरकारले भनिदिएको भए 23 गते हुन्थ्यो कि हुँदैन थियो? 23 गतेको जुलुसमा आउँथ्यो आउँदैन थियो? ती साना साना चिचिला नानीहरू सडकमा रमाई रमाई नारा लाउन आउँथे आउँदैन थिए? उनीहरूलाई गोली चल्छ, पानीको फुहारा चल्छ, यस्तो हुन्छ, सिंहदरबार जल्छ बा सम्मेलन केन्द्र जल्छ, यी थाहै थिएन उनीहरूलाई। उनीहरू त आफ्नो सामाजिक सञ्जालको जुन सम्बन्ध थियो त्यो टुट्यो, रमाइलो, त्यो फिर्ता गर्नका निम्ति जुलुस गर्नुपर्छ भनेर आए। हामीलाई थाहा छ नि त, 2011देखि युथ काउन्सिल अमेरिकाले बनाएको रहेछ।
काठमाडौँ उपत्यकामा 94,500 उसका मेम्बर रहेछन्। उसको अब्जेक्टिभ देशव्यापी नेटवर्किङ रहेछ। त्यति मात्रै नभएर देशभरिका सबै सामाजिक राजनैतिक सूचनाहरू ल्याएर अमेरिकी दूतावासमा छलफल गर्ने रहेछ। अब्जेक्टिभ नै छ त। र त्यसैको भूमिका चलेको थियो। अनि अब 23 गते दोस्रो प्रहरमा गोली चल्यो, 19 जना मरे। अब 24 गते को को? अलि एकराजी जानुभयो, उहाँले त 24 गते पनि ठिक ठिक भने आज त सुने मैले त। ती नेताहरूका कारणले नै 24 गते जन्म भएको भन्नुभयो। के चैतको 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँ भने ठिक थियो, राजा ल्याउँ भनेर जो उत्पात गर्न खोजेको ठिक थियो, त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीले 24 गतेको दिन चाहिँ नि भूमिका खेलेको छ। के यस्ता कतिपय घटनाक्रमहरू छन्। भाटभटेनीमा 8 जना मान्छे जलेर मरे, भित्र पसे देशव्यापी 8 जना। त्यो 8 जना जलेर मरेका को हुन् भने भाटभटेनी लुट्न गएका। आज त हामी तिनीहरू शहीदको तिनलाई पनि राखिदिएका छौँ। 76 जना मध्ये तीहरू पनि पर्दछन्। अनि भाटभटेनीबाट विभिन्न के अरे प्रतिष्ठानहरूबाट सामान बोक्दै जाने पनि क्रान्तिकारी हुन्, लुटेर हिँड्ने पनि क्रान्तिकारी हुन्। यस्ता घटनाक्रमबाट पैदा भएको सिंहदरबार जला भनेर आदेश दिने अहिलेका प्रधानमन्त्री स्वास्नीलाई गाडीमा राति सरकारी गाडी चल्यो भनेर पुलिसले ट्राफिकले समात्दाखेरि तेरो सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेख्ने अनि क्रान्तिकारी विचारका हुन् र परिवर्तनका, आमूल परिवर्तनका हुन्। सिंहदरबारको रक्षा गर्न भनेर बसेको सेना, रक्षा गर्न गेटमा बसेको तैनाती हतियारसहित बसेको सेना विभिन्न रासायनिकहरूले सिंहदरबार जलाउँदाखेरि पनि हेर्दैन, हेर्दैन, सुन्दैन। अनि कसले कसले के के भूमिका खेलेको थियो भन्ने कुराहरूको बारेमा हामीले यसको छिनोफानो नगरिकन अहिले नै हामी संविधान संशोधन गरेर प्रगतिशील अग्रगामी बनाउँछौँ भनेर हामीले सोचेर त्यो दिशामा होमिने हो त? प्रश्न उठाउनु भयो नि अघि, वैधानिकताको प्रश्न त हो। जो मान्छे हिजो राजा ल्याऊ भन्ने मान्छे थियो, आज संविधान संशोधन गर्ने सरकारले बनाएको आयोगको अध्यक्ष छ, संयोजक छ। वैधानिकताको प्रश्न। तर हामी संविधान रिजिड हो हामी पक्षमा, त्यो पक्षमा त होइन। संविधान गतिशील छ। यो संविधान संविधानवादको सिद्धान्तबाट बनेकै होइन। फेरि यो त सम्झौताको संविधान हो, राजनैतिक दलहरूको बीचमा भएको सम्झौताको संविधान हो। त्यस कारणले यसमा अन्तर्विरोधी कुराहरू छन् धेरै। समाजवाद पनि यसैमा छ, बहुलवाद पनि यसैमा छ। बहुलवाद र समाजवाद एकै ठाउँ बस्छन्? बस्दैनन्। बहुलवाद भनेको संसारमा भएका सबै विचार र चिन्तनहरू सार्वभौम हुन् भन्ने मान्यता। त्यसो भने वर्ग सङ्घर्ष मान्नै भएन। सामन्तवाद र समाजवादको बीचको जो द्वन्द्व छ त्यो हुनै भएन। त्यसकारणले यी विविधताको बीचबाट जे सम्भव हुन्छ शक्ति सन्तुलनको स्थितिमा अधिकारहरू स्थापित गर्नुपर्छ भनेर स्थापित गरेको संविधान हो। त्यो मलाई व्यक्तिगत रूपमा, मैले व्यक्तिगत रूपमा भन्नुपर्दा यति बेला अहिले अल्पमतमा परेको राजनैतिक शक्तिहरू संविधान संशोधनको पेन्डोरा बक्स खोल्नु हुँदैन। त्यहाँ बार्गेनिङ हुन्छ, फेरि महत्त्वपूर्ण चिजहरू हामीले लुज गर्नुपर्ने हुन्छ, किनभने त्यो शक्ति जुन माध्यमबाट आज सत्तामा पुगेको छ त्यो झन्डै झन्डै तपाईँले हेर्नु भएन, उपसभामुख त लुटिएछन् त, अर्कै पार्टीको लुटिएछन् अर्को उपसभामुख। त्यस कारणले अध्यादेशद्वारा भले त्यो के भएको छ म जान्दैन, संविधानले भन्ने हो भने 5 जना जो लेजिटिमेट उनीहरू छन्, तर आजको 82 वर्षको परम्परा त तोडिया रहेछ त। फेरि सिनियरिटीको परम्परा पनि त हुँदो रहेछ, त्यो तोडिएको रहेछ। प्रधान न्यायाधीश बनाउने बोलाएर संसदलाई स्थगित गरेर अध्यादेशद्वारा देश चलाउने, अनि त्यो प्रगतिशील हुन्छ त? देखिहाल्यो नि, कुन दिशामा लैजान, संविधान संशोधनको दिशामा कुन दिशामा जान खोजिएको छ भन्ने देखिहाल्यो। त्यस कारणले संशोधनको मामला अलिक फरक। त्यस कारण अहिलेको स्थितिमा के संशोधन गर्ने भन्ने विषय त धेरै छन्, यहाँ धेरै कुराहरू छन्, किनभने नमिलेका कुराहरू छन्, कन्ट्राडिक्टरी कुराहरू छन्। त्यस कारणले त्यो कन्ट्राडिक्टरी कुराहरूको बारेमा अब जहाँसम्म कार्यपत्रमा कतिपय कुराहरू विमति पनि हुन सक्दछन्, हाम्रा केही छन् महत्त्वपूर्ण, कतिपय महत्त्वपूर्ण कुराहरू छन् जुन कुराहरू गम्भीरतापूर्वक उठाउनु भएको छ। सार्वभौमिकताको कुरा, राष्ट्रियताको बारेमा गर्ने हो भने राष्ट्रियतालाई हामीले एउटा पाटोबाट मात्रै हेर्नु हुँदैन। राष्ट्रियता दुईटा पाटो छ, एउटा आन्तरिक राष्ट्रियता, देशभित्रका जातिहरूको एकताको प्रश्न र उनीहरूको अधिकारको प्रश्न, अधिकारको सुनिश्चितताको प्रश्न, अनि केन्द्रीकृत एकात्मक राज्य सत्ताले त्यो हिजो दिएन, जसका कारणले विभिन्न किसिमका विद्रोहहरू हुने गरे, त्यसलाई आन्तरिक राष्ट्रियताको प्रश्न हो। बाह्य राष्ट्रिय देशको राष्ट्रिय सार्वभौमताको प्रश्न, सन्धि सम्झौता, डेमोग्राफिक इन्क्रोचमेन्ट, भूगोल माथिको अतिक्रमण, सांस्कृतिक अतिक्रमण, जनसङ्ख्या अतिक्रमण, विभिन्न प्रकारका सन्धि सम्झौताहरूको अतिक्रमण। हामी हिजोसम्म हाम्रो भूगोलको अतिक्रमण भयो भनेर भारतीय विस्तारवादका विरुद्ध मात्रै बढी केन्द्रित थियौँ। भारतीय विस्तारवादले हाम्रो सीमा मिच्यो, सांस्कृतिक अतिक्रमण भयो, अर्ध औपनिवेशिक स्थितिमा पुग्यौँ, अर्ध सामन्ती स्थिति छँदैछ भित्रको आन्तरिक भन्दै थियौँ भने आज ग्लोबल राजनीति, भूमण्डलीय राजनीतिको चपेटाबाट हामी त्यसको गिनीपिग बन्दैछौँ। आज भूमण्डलीय राजनीतिको चपेटाबाट यो स्थितिमा पुगिरहेका छौँ। आज हामीले अन्यथा नहोस् मित्रहरू, हामी आइपिएसको चपेटामा परिसक्यौँ। इन्डो पेसिफिक स्ट्राटेजी हाम्रो इन्ट्रेस्ट हो त्यो, हाम्रो होइन, हाम्रो आवश्यकता पनि होइन। एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम आज हाम्रो निम्ति बहुत गम्भीर समस्या बनेछ। हामीले सुनिरहेका छौँ अमेरिकनहरूले बेस क्याम्प बनाउन खोज्दैछन्, बेस क्याम्प बनाउन खोज्दैछन्। एकातिर सुन्दैछौँ मुस्ताङमा चाहिँ नि युरेनियम, मकवानपुरमा युरेनियम, झापामा इन्डियाको बोटल के अरे त्यो चिकन नेक, त्यसलाई थ्रेट गर्नका निम्ति कतिपय रणनीतिक बेस क्याम्पहरू बनाउन खोज्दैछन्, जो हाम्रो भूमिलाई, हाम्रो संविधान, हाम्रो कानुन सबैको विपरीत छ। हामी एमसिसी गऱ्यौँ, हिजो हामीले महाकाली सन्धि गरेका थियौँ, महाकाली सन्धि गऱ्यौँ इन्डियासँग। हामीले त भनेका थियौँ त, कतिपय नेताहरूले त भन्नुभएको थियो वर्षको 1 खरब 20 अरब आम्दानी हुन्छ, कसैले पश्चिमबाट सूर्य उदाउँछ, कसैले के हुन्छ भने त खोइ त कहाँ सूर्य पनि उदाएको छैन, 1 खरब 20 अरब आम्दानी पनि भएको छैन। हामी त त्यो बेहोर्यौँ त। आज हामीले अमेरिकी सहायता नभइकन देश अगाडि बढ्दैन भनेर एमसिसी सम्झौता गरिदियो। त्यसैका परिणामहरू आज हाम्रो देशको ग्लोबल भूमण्डलीय अन्तर्विरोधका बीचबाट हामी चेपुवामा पर्दैछौँ। हाम्रो राष्ट्रिय सार्वभौमिकता बस्ने हो कि होइन भन्ने। त्यस कारणले यो दिशामा आजको सङ्कटको समाधान गर्ने सोचका साथ आज हामीले तीनवटा कुराहरू गऱ्यौँ भने अहिलेको समाधानको बाटो खोलिन्छ। राष्ट्रियताका हिमायती, सार्वभौमिकताका हिमायती, लोकतन्त्रका हिमायती वामपन्थी शक्तिहरूको आज नयाँ पोलराइजेसन जरुरी छ, एकीकरण जरुरी छ। हामी आफैले मात्रै आफ्नो चुलोले यो देशलाई मुक्त पनि गर्न सक्ने भएन, यो देशको स्वतन्त्रता बचाउन पनि सक्ने भएन, यो देशको गणतन्त्रलाई जोगाउन पनि सक्ने भएन, यो देशको चाहिँ नि लोकतन्त्रको रक्षा पनि गर्न सक्ने भएन। त्यस कारणले वामपन्थी शक्तिहरू देशभक्त पनि, गणतन्त्रवादी पनि, लोकतन्त्रवादी पनि हुन्, एकता। दोस्रो, हामी जसले जसले मेहनत गरेर निरङ्कुशताको अन्त्य गर्यौँ, 1800 वर्षको राजतन्त्र अन्त्य गरेर गणतन्त्र स्थापना गर्यौँ, गणतन्त्रवादी शक्तिहरू आज फेरि युनाइट हुनुपर्ने जरुरी छ। हामी लड्यौँ, आफ्ना आफ्ना इन्ट्रेस्टमा लड्यो। दोस्रो, त्यो सत्य छ। सम्पूर्ण देशभक्त शक्तिहरू फेरि अर्को बृहत मोर्चाको पनि आवश्यक, आजको आवश्यकता त्यो हो। अनि त्यस पछाडि हामीले जोगाउन सक्यौँ भने मात्रै हामी नयाँ संविधान हो। 10 वर्षमा संविधानमा लेखा छैन, 10-10 वर्षमा संविधान संशोधन गर्नुपर्छ भनेर लेखा छैन। यो परम्परा हो, 10 वर्षमा सामाजिक परिवर्तनहरू भइरहन्छन्, त्यस कारणले रिभिजिट गर्नुपर्छ त्यस्तो कन्स्टिट्युसनहरू भन्ने मात्रै हो। कन्स्टिट्युसन स्टेबल पनि होइन, स्थिर होइन, कुनै बाइबल, धर्मग्रन्थ, गीता, रामायण आदि होइन, परिवर्तन हुन्छ। हामी के हो त भने परिवर्तन गर्न नहुने चिज देशको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतामा आँच आउने खालको कुनै कुराहरू गर्नु यति मात्रै हो। अरू त कन्स्टिट्युसनले जे पनि परिवर्तन हुन्छ, जुनसुकै राजनीतिक प्रणाली व्यवस्था सबै चिजहरू पनि हुन सक्छन्। भए शान्तिपूर्ण बाटोबाट, नभए विद्रोहको बाटोबाट परिवर्तन त भइरहन्छ। सोसाइटी स्टेबल हुँदैन, कुनै पनि चिज हुँदैन। ढुङ्गो राखिदियो भने पनि एक महिना पछाडि हेर्न आयो भने त्यो ढुङ्गोमाथि माथिबाट झन् धुलो जमिसकेको हुन्छ। अनि पछि हेर्नु गयो, बर्खा कटेर हेर्नु गयो भने त मोस हरियो लिचे हरियो मोस चाहिँ लागेको हुन्छ। त्यस कारणले परिवर्तन हर क्षणमा भइरहेको हुन्छ। संविधान पनि रिजिड कुनै धर्म ग्रन्थ होइन, त्यस कारणले परिवर्तन हुन्छ। तर कुन बेला परिवर्तनका निम्ति परिवर्तनकारी शक्तिहरू पहल गर्ने भन्ने कुराहरूको खाँचो छ। मलाई लाग्यो, मेरो व्यक्तिगत विचार हो, यति बेला त्यो पेन्डोरा बक्स खोलेर आफैले आफ्नो टाउकोमा बन्चरो हान्ने बेला अहिलेको स्थिति होइन भन्ने मलाई लागिरहेको छ। यति राखेँ, धन्यवाद।